सो त्यस्तै गरी क्वेसन के हेरौँ भन्दाखेरि some of the important question जुन चाहिँ म युनिटरी मेथड यानि एकीक नियमबाट लिएर आएको छु। सो सबै क्वेसन सबै प्रकारको छ है। सो पहिला यो क्वेसनहरू जबसम्म हामी प्र्याक्टिस गर्दैनौँ तबसम्म जस्ट यहाँबाट यो टाइम एन्ड वर्क भन्ने च्याप्टरबाट हामीले क्वेसन गर्नु धेरै गाह्रो हुन्छ। सो इङ्ग्लिसमा लेखे पनि म नेपाली र इङ्ग्लिस दुइटैमा ट्रान्सलेट गरौँला। सो don't worry, त्यसको लागि केही चिन्ता लिनु परेन। फर्स्ट स्टेप भनेको हामीले कसरी गर्ने त इक्जाम हलमा है। सो केही गर्नु पर्दैन, खासै ल्याङ्ग्वेज पनि म्याथमेटिक्समा चाहिँदैन। पहिला बुझौँ के भनेको छ भन्दाखेरि एउटा car needs to 54 litre of petrol। Petrol भनेको के हो त सबैलाई थाहै होला हो। कारलाई चल्नको लागि एउटा कारलाई 54 लिटर अफ पेट्रोल चाहिन्छ अरे for running the 648 kilometer। कति किलोमिटर दौड्नु पर्यो त, दूरी कति कभर गर्नु छ? 648 किलोमिटर दूरी कभर गर्नको लागि एउटा कुनै पनि गाडीलाई 54 लिटर अफ पेट्रोल चाहिन्छ हो। सो त्यसपछि क्वेसन के भनेको छ भन्दाखेरि how many kilometre, कति kilometer will it go with 10 liter of petrol। यदि त्यो गाडीमा 10 लिटर मात्रै पेट्रोल हालियो भने कति किलोमिटर डिस्टेन्स यानि दूरी कभर गर्ला भनेर क्वेसन सोधिरहेको छ हो। सो फर्स्टमा पहिला मैले के भनेको थिएँ भन्दाखेरि योभन्दा अगाडिको पार्ट हेर्नुहोस्, डाइरेक्ट र इन्डाइरेक्ट भनेको के हो छुटिसकेपछि यसमा आउनु होला है। सो हेरौँ फर्स्टमा के लेखौँ भन्दाखेरि डिस्टेन्स एन्ड डिस्टेन्स हेरौँ। डिस्टेन्स किलोमिटर छ भने किलोमिटरमा लेखिदिउँ, त्यसपछि पेट्रोल लेखौँ हो। पेट्रोल केमा छ अरे? लिटरमा। सो जे युनिट छ त्यो युनिट माथि लेख्न नबिर्सनु होला है। सो केही खासै ल्याङ्ग्वेज चाहिँदैन। फर्स्टमा के कति किलोमिटर? 648 किलोमिटर दौड्नको लागि 54 लिटर अफ पेट्रोल चाहियो अरे। अनि क्वेसन सेकेन्डमा के भनेको छ भन्दाखेरि अर्को कोठा बनाऊँ, यदि कति लिटर, 10 लिटर, यदि त्यसमा 10 लिटर मात्रै पेट्रोल हालियो भने कति दूरी कभर गर्ला भनेर सोधेको छ। This is your question। त्यसपछि बक्स बनाउनुहोस्। यसलाई के गरेका छौँ हामीले? लेट। के गरेका छौँ रे? लेट। लेट गरिसकेपछि हामीले लेटमा जे पनि गर्न सक्छौँ, what either ABCD EFG, तपाईँले जे मान्न पनि सक्नुहुन्छ, त्यसमा केही फरक पर्नेवाला छैन। सो अब हेरौँ है, पहिला बुझौँ। यदि कुनै पनि गाडीलाई 640 किलोमिटर डिस्टेन्स दूरी कभर गर्नको लागि 54 लिटर पेट्रोल छ, अब के भयो रे? पेट्रोलको सङ्ख्या 10 लिटर भयो, पेट्रोलको मात्रा एमाउन्ट कति भयो रे? घट्यो। घट्यो भने त्यसले झन् दूरी धेरै कभर गर्ला कि थोरै? यानि दूरीको डिस्टेन्स पनि त कम होला। 10 लिटर पेट्रोलमा अलिक गएर आधै बाटोमा अड्किन सक्ला होइन, योभन्दा त कमै दूरी गर्नु, किनभने जति हामीले पेट्रोल गाडीमा धेरै हाल्छौँ त्यति नै डिस्टेन्स के हुन्छ अरे? कभर हुन्छ। यानि दुइटैतिर के हुन्छ भन्दाखेरि दुइटै क्वान्टिटी if increase, कि आइदर इन्क्रिज हुनु पर्यो कि डिक्रिज हुनु पर्यो, तर दुइटै क्वान्टिटी के भयो रे? डिक्रिज। दुइटै साइडमा यदि डिक्रिज भइरहेको छ भने such type of method is known as, this is called direct variation method है। सो यो कुन कुन प्रोपोर्सन रे? डाइरेक्ट भेरिएसन प्रोपोर्सन अथवा डाइरेक्ट मेथड भनी पनि हामीले भन्न सक्छौँ है। यानि एउटा बढ्यो भने अर्को पनि बढ्छ, एउटा घट्यो भने अर्को पनि घट्यो कि नै? So this is called direct। डाइरेक्टको rule के हो अरे? यो दुईटा मध्ये कुनैलाई उल्टाउनु पर्दैन, ब्राकेट फ्र्याक्सनमा लेखिदिनु by x equals to 54 by 10। अब सेकेन्ड स्टेप भनेको मैले के भनेको थिएँ रे? Do cross multiply. यो गएर यता मल्टिप्लाई हुन्छ, यो 10 गएर यता मल्टिप्लाई हुन्छ। 648 into 10 equals to 54 into x हो। अब मल्टिप्लाई गर्नुहोस् त, के भयो त? 6480 डिभाइडेड बाई, यो मल्टिप्लाई यता आएर के हुन्छ अरे? Divide equal to x। अब यसलाई के गरौँ त? काटौँ। तपाईँले क्यालकुलेटरमा ठ्याक्कै हाल्नु होला, मसँग अहिले क्यालकुलेटर नभएर। 9 6 जा 54, नाइनले काटौँ, 9 9 जा 63, 63, अनि यो वान आयो यहाँ, 9 2 जा 80, जेरोको जेरो हो। फेरि सिक्स थ्रीले काटौँ, 3 2 जा 6, 3 3 जा 9, जेरो गयो त ठ्याक्कै गएन है, केही छैन, क्यालकुलेटर हाल्नु होला। सरी, 9 7 जा पो हो, 9 7 जा 63 है, 9 7 जा 9 2 जा 80। सो अब 720लाई डिभाइड गर्नु सिक्सले, 6 1 जा 6, 1 आयो 12, 6 2 जा 12 एन्ड 12। सो कति आयो अरे? यो 120 आयो है एक्सको भ्यालु।
Therefore x is equal to कति आयो त किलोमिटर? 120 किलोमिटर। सो अब जहिले पनि हेन्स लेख्न नबिर्सनु। हेन्स किन लेख्नुपर्छ भन्दाखेरि इक्जाममा कन्क्लुजन लेख्नुपर्छ। सो 10 लिटर अफ पेट्रोलसँग कति किलोमिटर ट्राभल गर्दो रहेछ? So 120 kilometer distance is covered with 10 liter है, 10 लिटर पेट्रोल, 10 लिटर अफ पेट्रोलसँग कति डिस्टेन्स कभर गर्न सकियो त? 120 किलोमिटर। यो तपाईँले डिभाइड गर्नु होला, क्यालकुलेटरमा हानेपछि डाइरेक्ट भइ नै हाल्छ। पहिले मैले 9 ले काटेँ है, 9 सेभेन 63 हुन्छ, 9 मैले 9 जग्गा गरेको थिएँ, त्यही भएर मिस्टेक भएको थियो। Sometime it will do happens. So अब यो क्वेसन केही गाह्रो छ त? केही गाह्रो छैन है। ल, यस्तो खालको क्वेसन आयो भने, पेट्रोल गाडीवाला आयो भने प्रायः के हुन्छ भन्दाखेरि यो यानि डाइरेक्ट मेथड हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब अर्को क्वेसन हेरौँ है। सो यस्तो क्वेसन दिउँ त एउटा। सो केही छैन, मैले एउटा क्वेसन लेखिदिएको छु। के भनेको छ, यदि एउटा कारलाई 10 लिटर पेट्रोलले 50 किलोमिटर दौडिन्छ भने 150 लिटर पेट्रोलले कति किलोमिटर दौड्ला भनेर क्वेसन तपाईँहरू आफैले सल्भ गर्नु होला। सो अब म गएँ कति नम्बरमा त? 2 नम्बरमा हो। सो 2 को क्वेसन यस्तो प्रकारको छ। के भनेको छ भन्दाखेरि Arjun walk 4 kilometer per hours, यानि एक घन्टामा उसले कति किलोमिटर दौड्यो रे? 4 kilometer. How long will he take to complete 600 meter भनेको 600 मिटर मात्रै कभर गर्नलाई कति टाइम लाग्ला भनेर सोधेको छ है। सो जहिले पनि हामीले सेम युनिट बनाउनु पर्यो है। कति युनिट रे? एउटा टाइम। अब हेरौँ। सो 4 किलोमिटर भनेको कति हो रे? 4000 meter। 4000 meter cover गर्यो है। 4000 मिटर कभर गर्नलाई यो मिटर डिस्टेन्स मिटरमा लेखिदिउँ, यो मिनटमा लेखिदिउँ है। अनि किनभने 600 किलोमिटर त मिनटमा कभर गर्ला, धेरै टाइम लाग्ला त नै। यो भनेको 400 मिटर। सो टाइम कति लाग्यो अरे? 1 our, 1 our भनेको 60 मिनट। 60 मिनटमा कति डिस्टेन्स कभर गरेको छ उसले त? 4000 मिटर भनेको अब जम्मा डिस्टेन्स कभर गर्नु पर्यो 600 मिटर डिस्टेन्स कभर गर्नलाई कति टाइम लाग्ला भनेर यक्स टाइम लेट गरिदिउँ। Let yet x, the time required is, how long will he take भनेको कति समय लाग्ला भनेर सोधेको छ है। सो let the time रिक्वायर्डलाई मैले के भने त? यक्स। अब टेबल बनाउनुहोस् पहिला। अब सोच्ने है, के गर्नु रे? फर्स्टमा सोच्नु, यदि 4000 मिटर डिस्टेन्स कभरलाई 60 मिनट लाग्यो भने अब डिस्टेन्स के भयो अरे? घट्यो। डिस्टेन्स घट्यो भने टाइम पनि घट्ला। छिटै 600 मिटर कुद्न के टाइम लाग्ला त? कमै टाइम लाग्ला त। सो दुइटै घट्यो भने this is called direct variation method. र डाइरेक्ट भेरिएसन मेथडमा हामीले के भनेको थियो अरे? डाइरेक्ट भेरिएसन मेथडमा कुनै पनि उल्टिँदैन, इन्डाइरेक्टमा मात्रै उल्टिँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु भयो है। सो के गरौँ, 4000 युनिट नलेखौँ, by 600 equals to 60 by x बराबर अब क्रस मल्टिप्लाई गर्ने, यो गरे त मल्टिप्लाई हुन्छ, 4000 into x equal to 60 into 600 बराबर x equal to के गरौँ त? 6 into 600 divided by 4000ले divide गरौँ हो। कतिवटा जेरो छ त? दुईवटा, एक, तिनवटा, तिनवटा जेरो क्यान्सल गरौँ। 6 6 जा 36, 36 बाई 4 गर्दाखेरि कति आयो त रे? 9। यानि यक्सको भ्यालु कति आयो त? यक्सको भ्यालु 9। यानि जम्मा 9 मिटर लाग्दो रहेछ है। 600 मिटर डिस्टेन्स कभर गर्नलाई कति मिनट लाग्यो अरे? 9 मिटर। सो के लेख्नु भन्दाखेरि सो रिक्वायर्ड चाहिने टाइम how long भनेछ, required time is x equal to 60 meter है। जम्मा सरी 60 मिटर भन्छु मैले, 9 मिनट। 9 मिनटमा त उसले 600 मिटर मजाले दूरी कभर गर्न सक्छ। केही गाह्रो छ त? केही गाह्रो छैन है। सो फर्स्टमा we have to decide whether it is direct or indirect. दुइटै घट्यो, यानि टाइम घट्यो भने उसले डिस्टेन्स पनि त कमै कभर गर्ला नि त। दुइटैतिर घटेको छ भने this is called direct है। डाइरेक्ट भेरिएसनमा कुनै पनि यो बाई यो is equals to बिचमा इक्वल्स टु राख्ने, divided by 60 by x गरिदिने है। केही गाह्रो छैन। सो अब हेर्नुहोस्, मैले क्वेसन पनि चेन्ज गरिदिएको छु। 8 किलोमिटरलाई भनेको 8000 मिटर कभर गर्नलाई यदि 1 घन्टा लाग्छ 60 मिनट भने 400 मिटर कभर गर्नलाई कति लाग्ला भनेर क्वेसनहरू तपाईँले निकाल्नु होला है। सो क्वेसन नम्बर अब 2 को बी नम्बर हेरौँ। के भनेको छ भन्दाखेरि यदि 30वटा मान्छे चाहियो to complete a work in 40 दिन, 40 दिनमा कुनै पनि एउटा काम सकाउनको लागि कतिजना मान्छे चाहियो रे? 30 जना छ भने then in how many days भनेको कति दिन लाग्ला? 15 men will complete it भनेको यो कामलाई 15 जना मान्छेले काम सकाउनु परेमा कति दिन लाग्ला भनेर क्वेसन सोधेको छ। सो फर्स्टमा के लेखौँ भन्दाखेरि लेट मेन टेबल बनाउनुहोस्, मान्छे र अर्को के छ भन्दाखेरि टाइम यानि डेज है। टाइमलाई डेजमा लेखौँ, एउटै कुरा हो। एउटा काम गर्नको लागि फर्स्टमा 30 जना मान्छेले कति दिन लगायो अरे? 40 दिन हो। सो अर्को क्वेसन के भनेको छ भन्दाखेरि यदि 15 जना मान्छे भइदिया भए त्यो काम सक्न कति टाइम लाग्ला, ढिलो होला कि छिटो होला भनेर सोधेको छ। पक्कै ढिलो हुन्छ, किनभने मान्छे सङ्ख्या घट्न बित्तिकै त टाइम धेरै लाग्ने भयो। पहिला मान्छे थियो 30, 40 दिनमा सक्यो। अब मान्छे ह्वात्तै घट्यो, मान्छे के भयो रे? घट्यो। काम त पक्कै झन् ढिलो सक्ला, हो कि नै? सो मान्छे 15 जना मात्रै छ भने त काम छिटो सक्ला त? पक्कै सक्दैन, यानि टाइम धेरै दिन लाग्यो, कि 2 महिनामा लाग्ला कि 4 महिना पनि लाग्न सक्छ है। सो दिन के भयो त? बढ्यो। सुन्नुहोस् है, मान्छे 30 जना मान्छे भनेको त धेरै मान्छे मिलेर 40 दिनमा काम सकाएको छ भने जम्मा 15 जना मान्छे भइदियो भए त काम त अलि ढिलो सक्छ कि पक्कै, किनभने टाइम धेरै लाग्छ, मान्छेको सङ्ख्या घटेको छ, थोरै मान्छे भयो भने त एक दिनमा थोरै काम होला नि त। So that is the way. So एउटा घट्यो र अर्को बढ्यो भने this is called indirect variation method is a such type of method in which the both quantities either decrease or increase भने if one quantity is increase then other will be decrease है। सो एउटा घट्यो भने अर्को के हुँदो रहेछ त? बढ्दो रहेछ। Such type of proportion is known as indirect proportion भनेर हामीले भन्न सक्छौँ। Since this is indirect variation method, so we can in such type of case, यस्तो केसमा हामीले के गर्छौँ, एउटालाई कुनैलाई तलमाथि गरिदिन्छु कि यसलाई गर्न पनि पाइयो, यसलाई गर्न पनि पाइयो। मैले फर्स्टकोलाई गरिदिएँ है। सो 15 बाई के भयो त? 10 इक्वल्स टु 40 बाई यक्स। जुनलाई उल्टाए पनि भयो है, कुनै एउटालाई उल्टाउनुहोस्, कि यो साइडलाई उल्टाउनुहोस् कि यो साइडलाई उल्टाउनुहोस्, the answer will be always same. So अब के स्टेप पऱ्यो? क्रस मल्टिप्लाई, यक्स गएर माथि टुप्पोमा हुन्छ, यो यताको टुप्पोमा हुन्छ, क्रस भनेको क्रिस क्रस। सो 15 इन्टु के भयो त? यक्स इक्वल टु 40 इन्टु के भयो त? 30 हो। सो ओआरआर अब यक्सको मान कति भयो त? X equal to 40 into 30 divided by 15 हो। सजिलो छ, 15 1 जा 15, 52 जा 30, यानि 40 इन्टु 2 गऱ्यो भने कति भयो त? 80। यक्सको मान कति आयो अरे? 80। यानि त्यो काम यदि 15 जना मान्छेले गर्नु परेमा कति दिन लाग्ला रे? 40 दिन लाग्ला। सो देयरफोर के लेख्नु भन्दाखेरि रिक्वायर्ड हामीलाई चाहिने दिन कति हो त? रिक्वायर्ड डे is 80 days अथवा रिक्वायर्ड टाइम is 80 days लेख्न सक्छौँ है। सो 15 अथवा 15 men will complete the work in 18 days भनेर लेख्न सक्छौँ। यानि 15 जना मान्छेले त्यो काम सकाउन 80 दिन लाग्ला भनेर हामीले नेपालीमा लेख्न सक्छौँ, इङ्ग्लिसमा लेखे पनि एउटै कुरा हो है। सो क्वेसन एकदम इजी थियो, केही गाह्रो छ त? केही गाह्रो छैन है। सो यस्तै प्रकारको क्वेसनहरू तपाईँले खोजेर गर्नुहोला। म अर्को एउटा सी नम्बरको हेरौँ, टाइम कमै छ र खाना खान जानुपर्ने छ। सो सीमा के भनेको छ भन्दाखेरि 20 जना मान्छेले, 20 जना वर्करले एउटा फार्म भनेको खेत, फार्म भनेको के हो रे? खेत। एउटा खेत खन्नको लागि 240 घन्टा लगायो। सपोज यो एउटा बारी भयो हो, यो के भयो रे? यो बारी भयो, ठुलो बारी भयो, यहाँ पो सानो बनाएको छु है। सो यो बारी खन्नको लागि 20 जना मान्छे भिडेको थियो रे। कति घन्टा लगायो त? 240 घन्टा पो लगाएछ भने how many worker can dig the farm in 60 hours भनेको जम्मा 60 घन्टामै त्यो खनेर यो सबै बारी सकाउनु पर्छ भने कतिजना मान्छे चाहिएला भनेर क्वेसन सोधिएको छ है। सो फर्स्टमा के छ त? 20 जना मान्छेले त्यो काम खेत खन्नको लागि 240 घन्टा लगायो भने अब के भनेछ भन्दाखेरि यदि मैले 60 घन्टामै, घन्टा छ भने घन्टामा लेख्नु है, घन्टा छ भने घन्टामा लेख्नु, 60 घन्टामा खेत त्यो खनेर सकाउन कतिजनालाई लाग्ला मान्छे, लेट the required मान्छेलाई हामीले लेट के गरौँ, मानौँ कि हामीलाई चाहिने मान्छे यक्स हो, मान्छेको सङ्ख्या अब यक्स हो।
अब हेरौँ है। सो 20 जना मान्छे उता 240 घन्टा लाग्यो भने अब छिटोभन्दा छिटो सकाउनु पर्यो, यानि टाइम कम छ तिमीसँग, जम्मा 60 घन्टा छ भने मान्छे त धेरै चाहियो, किनभने थोरै मान्छे भयो भने त्यो काम सक्दैन, किनभने काम धेरै छ है। सो मान्छे के भयो त? बढ्नु पर्यो, यानि छिट्टै सकाउनको लागि त मान्छे त 40-50 जना अझै चाहियो त, थप्नु पर्यो कि नै? So this is the question. So यो कुन भयो अरे? इनडाइरेक्ट भेरिएसन मेथड है। तपाईहरुले लेख्न इनडाइरेक्ट भेरिएसन मेथड। इनडाइरेक्ट यो प्रोसेसमा के हुन्छ त? एउटा उल्टाउनु पर्यो, फर्स्टलाई कुनै उल्टायौँ। सो यक्स बाई के भयो त? 20 equals to 240 by 60। यो डिभाइड यता गएर मल्टिप्लाई हुन्छ, क्रिस क्रस गरे पनि फेरि यो गएर उता मल्टिप्लाई हुन्छ कि नै? सो 240 इन्टु 20 र यो 60 गएर यता फेरि मल्टिप्लाई हुन्छ नि, लास्टमा आउने डिभाइडै हो है, हो कि नै? सो यो के भयो? X. So 0 0 cancel, 6 4 जा 24। सो 40 इन्टु 2 गऱ्यो भने कति आयो त? 80 डेज। सो कतिवटा मान्छे थप्नु पर्यो रे, कतिवटा मान्छे चाहियो त्यो काम सकाउनको लागि? 60 घन्टामा मात्रै त्यो काम सकाउनु परेमा हामीलाई कतिजना मान्छे चाहियो त? 80 जना मान्छे चाहियो है। So this is the question हो। केही गाह्रो छ त? केही गाह्रो छैन। यदि मैले यहाँ 440 घन्टा राखेँ रे हो, त्यसपछि यहाँ 110 घन्टामा सकाउनु परेमा कति टाइम लाग्ला भनेर क्वेसन सोधिदिए। सो यो क्वेसनलाई तपाईहरुले आफैले सल्भ गर्नुपर्छ है, कतिजना। सो हामीले भन्न सक्छौँ देयरफोर 40 जना मान्छेले त्यो काम सकाउन, सो 60 आवर्समा त्यो काम गर्न सक्छ भनेर लेख्न सक्छौँ है। अथवा रिक्वायर्ड मेनी चाहिने मान्छे भनेको कति भयो त? 40 भनेर हामीले लेख्न सक्छौँ। केही गाह्रो छ त? केही गाह्रो छैन। अब 3 को ए नम्बरको one of the very interesting question के छ भनेको छ भन्दाखेरि सेम यही हो, मान्छे र टाइम हो, तर यहाँ टाइम के छ त? डेमा छ। केमा रे? टाइम केमा छ त? टाइम भनेको टाइम डेमा छ है। सो हेरौँ, 12 जना मान्छेले कुनै पनि एउटा काम सकाउनको लागि, 12 जना मान्छेले एउटा काम सकाउनको लागि कति दिन लाग्यो त? 20 दिन। So how many workers will be added? यहाँ के भनेको छ भन्दाखेरि 12 जना मान्छे कामदारले एउटा काम सकाउनको लागि 20 दिन लाग्यो भने, हजुर म आएँ ल। So how many workers will be added? So question के भनेको छ भन्दाखेरि कति वर्कर अझै थप्नु पर्ला है to complete the work in 16 days भनेको त्यो काम यदि 16 दिनमै सकाउनु पर्यो, कति रे? यदि 16 दिनमै सकाउनु पर्यो भने कति मान्छे चाहिएला? सो यो पनि के भयो त? अब हेर्नुहोस्, दिनको सङ्ख्या घट्यो, मान्छे त अब पक्कै धेरै चाहिन्छ कम दिनमा। So this is also called indirect variation method है। सो यसलाई हामीले के भन्न सक्छौँ त? आइडिभी यानि इनडाइरेक्ट भेरिएसन। सो यसमा एउटा उल्टाइदिनुहोस्, 12 बाई एक्स छ भने एक्स बाई के गर्नुहोस्? 12। X by 12 equals to 20 by 16 or x is equal to 20 by 16 into 12। So अब यसलाई गरौँ, काटौँ, 4 3 जा 12, 4 4 जा 60, 4 5 जा है। क्यालकुलेटरमा डाइरेक्ट हाने पनि आइहाल्छ। सो 150 है। एक्सको भ्यालु कति आयो त? 150। एक्सको भ्यालु कति आयो त? 150। यानि त्यो काम जम्मा 16 दिनमा सक्नु परेमा है, 5 धेरै दिन आयो त, ए सरी यहाँ 0 हुँदैन है, 5 3 जा 15 हुन्छ है। सो त्यो काम यदि 16 दिनमा सक्नु परेमा 15वटा मान्छे चाहियो कि नै? 15 जना मान्छेले त्यो काम 16 दिनमा सकाउँछ। अब क्वेसनले के भनेछ भन्दाखेरि कति एड गर्नु पर्ला? अलरेडी 12 जना मान्छेमा कति एड गर्नु पर्यो? So required men are 15 minus 12 यानि 3 should be added, यानि अझ 3 जना थप्नु पर्यो है। सो 12 जनामा कतिजना थप्नु पर्यो रे? 3 जना थप्नु पर्यो टु कम्प्लिट the work है। केही गाह्रो छ त? केही गाह्रो छैन। सो त्यस्तै गरी एउटा क्वेसन मैले थप्दैछु, यो क्वेसन मैले चेन्ज गरिदिएँ। यदि 24 दिनमा 24 जना मान्छेले 20 दिनमा काम सकाउला भने कतिजना थप्नु पर्ला 16 दिनमै सकाउनुको लागि है। सो यो क्वेसन आफैले गर्नुहोस्, सल्भ गर्नुहोस् र कमेन्ट गर्नु होला ओके एन्सर है। Okay, thank you for watching this video. कस्तो लाग्यो? अर्को पार्ट फेरि छिट्टै लिएर आएको छु, just include the topics.